ती पार्टीका व्यक्तिहरूले खोज्नुपर्छ पर्दैन, यहाँ नेपाली नागरिकले खोज्नुपर्छ पर्दैन। यहाँनिर एमालेको चाहिँ सङ्गठनको चाहिँ तपाईँको अध्यक्ष भएको व्यक्ति हो, कति राम्रो भएको थियो, कति सम्मान गरिरहेको, त्यही पार्टीका जनप्रतिनिधिहरू, त्यही पार्टीका कार्यकर्ता लगायत विभिन्न जनप्रतिनिधिहरू फिल्डमा आज किन उत्रिन सकेका छैनन्? मेरो सामाजिक सञ्जाल जस्तो एकदम अत्यावश्यक, एकदम संवेदनशील यो चिजलाई चाहिँ बन्द गरेर कुनै पनि ठाउँमा गइसकेपछि त्यो आपद विपद पर्छन्, त्यो गुगल हेरेर गर्नुपर्ने हुन्छ। कमसेकम त्यो सामाजिक सञ्जालबाटै उहाँहरूले चाहिँ पोस्ट गरेर हुन्छ कि अथवा के गरी हुन्छ, त्यो नालायक सरकार नै नेपालमा कहिल्यै नबनोस् पनि नहोस् पनि। बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ लगायत कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई घुँडा टेकाउनको लागि यो आज 24 घन्टाभित्रमा संसद भवन कि जलाइसक, हजारौँले पुग्दैन, यहाँ लाखौँ करोडौँ युवाहरू अब चाहिँ सडकमा यसमा दबाउन खोजे, कसैले नियन्त्रण लिन खोजे, कसैले चाहिँ यसलाई हस्तक्षेप गर्न खोजियो भनेदेखि त्यसको चाहिँ जवाब ठुलो भारी पर्नेछ। फेरि
लिला सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, धन्यवाद सर। आरामै भन्नु पऱ्यो हजुर, होइन बिरामी भएर पनि धर पाइँदैन सर, जिम्मेदारी हरेक ठाउँबाट थपिएको थपै छ, खुसी हुनुपर्छ
आज त हाँसिलो खुसिलो हुनुहुन्छ है, धेरै खुसी हुनुहुन्छ क्या? यतिखेर नेपालैभरि सामाजिक सञ्जालमा होइन विभिन्न कुराहरू छ, तर पनि सामाजिक सञ्जालहरू 26वटा सामाजिक सञ्जालहरू नेपाल सरकारले बन्द गरेको अवस्था छ।
हजुर।
त्यसकै विरुद्धमा नेपाल सरकारकै विरुद्धमा धेरै विरोध भइरहेको छ नेपालैभरि। कति ठाउँमा त मान्छेलाई पनि गोली हाने होइन, ज्यान पनि गएको अवस्था छ। र यसमा चाहिँ तपाईँको विचार तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले चाहिँ कसरी हेरेको छु भने सबैभन्दा पहिले चाहिँ यो अहिलेको हाम्रो नेपाल सरकार केपी शर्मा ओलीको जुन चाहिँ यो ठगबन्धन सरकार छ नि, यो ठगबन्धन सरकार चाहिँ भ्रष्टाचार लुकाउनको लागि, ठग गरेका चिजहरूलाई चाहिँ लुकाउनको लागि हो कि के को लागि हो, मेरो सबैभन्दा पहिले सरकारलाई प्रश्न छ, एउटा कुरो त्यो हो। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि सामाजिक सञ्जाल जस्तो एकदम अत्यावश्यक, एकदम संवेदनशील यो चिजलाई चाहिँ बन्द गरेर, एकदम संवेदनशील यो चिज, यो कार्य हो नि त सामाजिक सञ्जाल भनेको त मामुली कुरा त होइन। आज तपाईँको चाहिँ विभिन्न हरेक नेपाली नागरिकका विभिन्न नेपालको विभिन्न ठाउँमा विभिन्न भूगोलमा बसोबास गर्ने व्यक्तिहरूका छोराछोरीहरू कोही विदेशमा छन्, कोही विदेशको जेलमा छन्, कोही चाहिँ तपाईँको चाहिँ मुद्दा खेपिरहेका छन्, कोही मरिरहेका छन्, हरेक चिज छन्, कोही भर्खर गएका छन् भनेदेखि कोही लामो समयदेखि काम गरिरहेका छन् विदेशमै र स्वदेशमै पनि ती व्यक्तिहरूका घर परिवारमा चाहिँ विभिन्न समस्याहरू भइरहेको छ। कसैको बाउ मरिरहेको हुन्छ, कसैको आमा मरिरहेको हुन्छ, कसैको चाहिँ एक्जाम आइरहेको हुन्छ, फिस पठाउनु पर्ने हुन्छ, कसैको चाहिँ श्रीमती बिरामी छ, कसैको सुत्केरी छ, कसैको केही न केही समस्याहरू छ। तपाईँको आज देश तथा विदेशमा रहने नेपाली नागरिकहरूलाई सम्पर्कविहीन बनाउन खोज्नु भनेको योभन्दा ठुलो घात र योभन्दा ठुलो घातक के हो? जबकि 10 वर्ष जनयुद्ध कालमा पनि यसरी सामाजिक सञ्जालहरू चाहिँ पूर्ण रूपमा बन्देज थिएनन्, किनभने त्यो बेलाको अवस्था, त्यो बेलाको माहौल अनुसार टेलिफोनहरू काहीँ न काहीँ, मोबाइलहरू अथवा सेटहरू काहीँ न काहीँ चलिरहेको अवस्था थियो। त्यो बेलाको अवस्थालाई मूल्याङ्कन गर्दै गर्दाखेरि पनि चिठीपत्रहरू बन्देज गराइएको थिएन, चिठीपत्रहरू हुलाकबाट ओहोरदोहोर भइरहेको अवस्था थियो होइन। तर आज नेपाल सरकारले नेपाली नागरिकलाई, नेपाललाई चाहिँ ढुङ्गे युगतिर लाँदैछ। किन भन्दाखेरि केपी शर्मा ओली भनेको चाहिँ एउटा प्रौढ शिक्षा हासिल गरेको व्यक्ति हो, यो कुनै पनि यो सक्षम व्यक्ति होइन। र किनभने आज उसकै पार्टीले पनि प्रमाणित गरिसकेको अवस्था छ भने आज नेपाली नागरिकले पनि पूर्ण रूपमा चाहिँ चेतेको अवस्था पनि छ र पूर्ण रूपमा चाहिँ अनुभव लिएको अवस्था पनि छ। आज तपाईँको चाहिँ हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू जस्तो, यी व्यक्तिहरू जस्तो सामाजिक सञ्जाल चलाएर चाहिँ एउटा समाजमा चाहिँ नेतृत्व गरेका व्यक्तिहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो भनेदेखि यो सामाजिक सञ्जाल पूर्ण रूपमा उहाँहरूले बन्देज गर्नुहुन्न थियो। किनभनेदेखि सामाजिक सञ्जाल भनेको के हो भन्ने कुरै उहाँहरूलाई थाहा छैन। यो उहाँहरूलाई चाहिँ के छ भनेदेखि नेपाली नागरिकको खुन पसिना चुसेर चाहिँ आइएसी गर्ने, आइएसीमा चाहिँ लिप्त हुने हरेक चिजहरू चाहिँ उहाँ चाहिँ आइएसीमा चाहिँ लिप्त भएको कारणले गर्दाखेरि आज त्यो आइएसी भन्दा बाहिर नेपाली नागरिकहरूको अवस्था के छ भन्ने कुरो उहाँहरूलाई थाहा छैन। किनभनेदेखि उहाँहरूले आज नेपालको सिमाना बेचेर हुन्छ कि खोला नाला बेचेर हुन्छ कि विभिन्न व्यक्तिहरू चाहिँ व्यापारीहरूसँग मिलेर चाहिँ भित्रै रूपमा चाहिँ करोडौँ रुपियाँ लिएर हुन्छ कि ट्याक्स बढाएर हुन्छ कि के गरी हुन्छ, आफ्नो आइएससीको लागि चाहिँ जसरी भए पनि पैसा चाहिँ उपलब्ध गराउने, आइएससीमा जति खर्च लाग्छ त्यो चाहिँ खर्च तिराउने काम चाहिँ उहाँहरूले नेपाली नागरिकलाई गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो आइएससी भन्दा बाहिर बसेर नेपाली नागरिकलाई हेर्नु पर्यो। कुनै दिन पनि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि अथवा चाहिँ काठमाडौँमा चाहिँ गएर बसिसकेपछि त्यो उहाँ जन्मिएको त्यो ताप्लेजुङ अथवा झापा अथवा जुनसुकै ठाउँको अवस्था मलाई थाहा छ। आज उहाँ जन्मिँदाखेरिको कालगति कस्तो थियो, बाबुआमाको कालगति कस्तो थियो र उहाँको छिमेकीको अवस्था कस्तो थियो, आज केपी शर्मा ओलीले त्यो बुझेको छ, त्यो हेरेको छ, त्यो निहालेको छ, निहालेको छैन, उसलाई केही थाहै छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्था, अहिले तपाईँको चाहिँ अहिले कतिपय बाइक बनाउँदाखेरि पनि सामाजिक सञ्जाल युट्युब हेरेर चाहिँ इन्जिन फिटिङ गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ विदेशबाट आएका ती टुरिस्टहरू पनि कुनै पनि ठाउँमा गइसकेपछि त्यो आपद विपद पर्छन्, त्यो गुगल हेरेर गर्नुपर्ने हुन्छ र उहाँका आफन्तहरूसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। कतिपय नेपाली नागरिकहरू चाहिँ अहिले भरबारीको अवस्था छ चाहिँ नेपालमा चाहिँ थाहै नपाइकन चाहिँ अहिले चाहिँ भव्य रूपमा पानी आइराखेको छ। कोही माइत मामालाई गएका हुन्छन्, कोही कहाँ गएका हुन्छन्, कोही घाँस दाउरा गर्न गएका हुन्छन्। कमसेकम त्यो सामाजिक सञ्जालबाटै उहाँहरूले चाहिँ पोस्ट गरेर हुन्छ कि अथवा के गरी हुन्छ चाहिँ त्यो चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। आज यस्ता चिजहरूबाट बन्देज गराएर तपाईँको चाहिँ कुनै पनि गाडी बिग्रेको हुन्छ, गाडी फिटिङ गर्न सक्दैन, त्यो चाहिँ युट्युबबाट हेरेर त्यो इन्जिनलाई हेरेर चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ। र आज तपाईँको चाहिँ यो सामाजिक सञ्जालको युगमा चाहिँ नेपाली नागरिकलाई सामाजिक सञ्जालबाट चाहिँ एकदम चाहिँ प्रख्यात बनाएर त्यसबाट ज्ञान दिएर त्यसबाट चाहिँ ज्ञान लिएर चाहिँ उत्पादन गर्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न चिजहरू पत्ता लगाउनको लागि चाहिँ तालिम दिनुपर्नेमा उल्टै बन्देज गराएको छ। आज सामान्य लेखपढ नगरेको मान्छेले पनि कमसेकम देश तथा विदेशमा रहने छोराछोरीसँग कुरा गर्नु पाउँथ्यो भिडियोमा, कमसेकम सामान्य खबरहरू बुझ्न पाउँथ्यो। आज ती बाबुआमाहरू डिप्रेसन भएर चाहिँ मर्ने बेला भइसकेको छ। हुन त यो सरकारलाई डिप्रेसन भएर मरे पनि, जे भएर मरे पनि, जसरी मरे पनि यो सरकारलाई मतलबै छैन। एउटा सामाजिक सञ्जाल खोल्नुपर्छ। सामाजिक सञ्जाल अहिलेको अत्यावश्यक चिज हो। सामाजिक सञ्जाल चाहिँ एकदम चाहिँ एउटा संवेदनशील वस्तु हो भनेर आज चाहिँ सामान्य रूपमा चाहिँ एउटा चाहिँ हातमा चाहिँ कुनै पनि तरवार, खुकुरी, कुनै पनि बन्दुकहरू, कुनै लाठी मुङ्ग्रो नलिकन सामान्य व्यक्तिहरू सडकमा बस्दाखेरि पनि र यो चाहिँ हाम्रो हक अधिकार हो, हक अधिकार हनन भयो भनेर बोल्दै गर्दाखेरि ठ्याङ ठ्याङ गोली हान्नु लगाउँछ भने पछाडि यो जस्तो नालायक सरकार, यो अहिलेको जस्तो नालायक सरकार नै नेपालमा कहिल्यै नबनोस् पनि, नहोस् पनि।
प्रौढालाई हाने जस्तो गोली हाने,
र अहिलेको तन्त्र भनेको के तन्त्र हो, यो कुरा हामीले बुझ्न पाउनुपर्छ। र आज ती पार्टीका साथीभाइहरूले किन चाहिँ केपी शर्मा ओलीसँग जवाफ लिने हिम्मत गरेका छैनन्? र अर्को कुरो, त्यहाँ संसदमा बस्ने जे जति मन्त्रीहरू हुनुहुन्छ, जे जति चाहिँ आफ्नो आफ्नो डिपार्टमा चाहिँ डिपार्ट सम्हालेका व्यक्ति हुनुहुन्छ, जो प्रतिपक्षमा रहेका व्यक्तिहरू हुनुहुन्छ, कमसेकम उहाँहरू मिलेर त्यो संसद भवनमा चाहिँ जनतालाई देखाएर अब हामी ताला मार्दैछौँ, ओए संसद भवनको काम छैन भनेर कहीँ त्यो ताला बोकेर लिएर गएर किन त्यो ताला मार्ने हिम्मत गर्नुहुन्न उहाँहरू चाहिँ? के यहाँ बाँडीचुँडी खाने नै हो यहाँनिर? काङ्ग्रेस, एमाले, माओवादीले बाँडीचुँडी नै खाने हो यहाँनिर? र यो नेपाल भनेको केपी शर्मा ओलीको बाउको वीरता हो कि केपी शर्मा ओलीको वीरता हो, अथवा चाहिँ केपी शर्मा ओलीका बाउले अंश दिएको यो अंशमा परेको चाहिँ यो नेपाल हो यो? र अर्को कुरो, केपी शर्मा ओलीका कि आमाले चाहिँ कुनै पनि ठाउँबाट लिएर आएको दाइजो हो यो? दाइजोमा पनि यति साह्रो गर्नु मिल्दैन। ए बाबा, दाइजो लिएर आए पनि उसका छोराछोरी हुन्छन्, भागबन्डा दिनुपर्ने हुन्छ, अंशमा पनि यति साह्रो गर्नु मिल्दैन। के नपुंसक भएकै कारणले हो त यो यस्तो गरेको? यो राष्ट्रमा ऊ पनि मर्ने बेला भइसक्यो। नेपाली नागरिकलाई मासेर मारेर, नेपाली नागरिकलाई मासेर मारेर नेपाल पनि सकेरै मर्न लागेको। अब यो कि के गर्न खोजेको त यो केपीले चाहिँ?
यो त फाँसी होला नि त।
र आज किन चाहिँ जवाफ लिने हिम्मत चाहिँ अरूले नगरेको? ए बाबा, अरूका त होला नि त हौ, घन्टे छोराछोरी होला, नरनातना होलान्, केपी शर्मा ओलीको ससुराली होला, भाइहरू होलान्, केपी शर्मा ओलीका केही नेताहरू पनि होलान्। होइन, बोल्ने हिम्मत चाहिँ किन नगरेको भनेको के यहाँ चाहिँ उनीहरूले चाहिँ 24 घन्टा चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गरेर हेरिरहेका छन् गतिविधि, अरूलाई चाहिँ बन्देज गराउने। र अहिले तपाईँको चाहिँ बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ लगायत तपाईँको चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई घुँडा टेकाउनको लागि यो प्रविधि, यो प्रक्रिया सुरु गरेको हो उनीहरूले। तर यो राज्यले मात्रै होइन, यो पार्टीले नै यो घुँडा टेक्छ र आउँदा दिनमा यिनीहरूलाई यति साह्रो चुनौती मोल्नुपर्छ र यति साह्रो, यति ठुलो जवाफ दिनुपर्छ कि यति ठुलो भारी बन्दैछ कि उनीहरूको लागि यो भारी बोकेर हिँड्नको लागि निकै ठुलो गाह्रो पर्छ। र आज उनीहरूले आरोप लगाउँदैछन्। के आरोप लगाउँदैछन् भन्दाखेरि यो सामाजिक सञ्जाल चाहिँ दर्ता भएको छैन, दर्ता गर्नुपर्छ, जे पाए त्यही बोल्नु हुँदैन, गर्नु हुँदैन। उनीहरूले गोली हान्दाखेरि हुने, उनीहरूले ट्याक्स बढाउँदाखेरि हुने, उनीहरूले भ्रष्टाचार गर्दाखेरि हुने, उनीहरूले नेपाली नागरिक बेच्दाखेरि हुने, आजहरू उनीहरूले विमानको नाममा भ्रष्टाचार गर्दा पनि हुने। तपाईँको चाहिँ नेपालमा चाहिँ यो कोरोना भाइरस आयो, कोरोना भाइरसको नाममा जनता उहाँ चाहिँ तडपिरहेका छन्, त्यो बारेमा भ्रष्टाचार गर्दा पनि हुने, त्यस्ता व्यक्तिलाई गोली हान्ने नेपालमा प्रशासन चाहिँ रहेनछ भन्ने कुरो पनि हामीले बुझ्यौँ। र त्यस्ता खालका व्यक्तिलाई बन्दुक किनेर गोली हान्नुपर्छ भन्ने पनि नेपाली नागरिकको आँट र हिम्मत पनि आइसकेको रहेछ। विदेशमा हुन्थ्यो भने, म एक दुईवटा देश घुमेको मान्छे हो, विदेशमा हुन्थ्यो भनेदेखि आँखाको झिमिकमा सत्ता छोड्नु पर्थ्यो इज्जतदारी व्यक्तिले, र त्यहाँका जनताले गोली ठोकेर मारिदिन्थे। तर नेपालमा हामी आज सक्षम भइसकेका छैनौँ, ज्ञान लिइसकेका छैनौँ। आजसम्म हामीले पढ्ने भनेको राजाको नाम, नेताको नाम, नेपालमा चाहिँ 75-76 जिल्लाहरू छन् है, 4-5वटा प्रदेशहरू छन्, चाहिँ 200-400वटा चाहिँ नगरपालिका छन् भनेर पढ्ने हो।
शिक्षामा त्यति मात्रै हो र?
के छ शिक्षामा? शिक्षामा के छ अरू? शिक्षामा के छ अरू? तपाईँको चाहिँ 10 क्लाससम्म पढाउँछ, विभिन्न विषयहरू पढाउँछ, अल्जेब्रा सल्जेब्रा भन्छ, के के भन्छ, गणित भन्छ, के के भन्छ। 12 क्लास पढिसकेपछि यो विषयहरू अनिवार्य बनाउनु पर्छ पर्दैन? आज टेक्नोलोजीको जमानामा तपाईँको चाहिँ त्यही खालका शिक्षाहरू दिनुपर्ने नि त नेपालमा। हो, उनीहरू बाठा हुन्छन्, टाठा हुन्छन्, हामीलाई भोलि सक्छन् भनेरै यिनीहरूले शिक्षामा पनि बन्देज लगाइराखेको अवस्था छ। र अर्को कुरो, यो आज खास गरी सामाजिक सञ्जाल बन्द गर्नुको कारण चाहिँ जुन कम्पनीबाट यिनीहरूले चाहिँ नेपालमा चाहिँ यो सञ्जाल प्रयोग गरिराखेको छ, त्यो कम्पनीलाई चाहिँ यो 25-26वटा विषयहरू चाहिँ तपाईँले चाहिँ जसरी भए पनि त्यहाँबाट स्वीकृति गराइदिनुहोस् न, हामीले गऱ्यौँ भने हामीलाई गाह्रो हुने भयो, जनताले मार्ने भए, जलाउने भए भित्रै, तपाईँहरूले नि गरिदिनुहोस् न भन्दाखेरि उसले के भन्यो भन्दाखेरि सूचनाको हक अधिकार भनेको व्यक्तिगत रूपमा कसैले कसैलाई बन्देज गर्नु पाइँदैन, साङ्गठनिक रूपमा पनि कसैले कसैले बन्देज गराउनु पाइँदैन, त्यो हाम्रो अधिकारभित्र पर्दैन भनेर उसले जवाफ दिइसकेपछि अनि बाध्यता भएर यो सरकारले चाहिँ जबरजस्ती तरिकाले यतातिर चाहिँ एउटा चाहिँ अनावश्यक चाहिँ भ्रम फैल्याएर एउटा चाहिँ झगडा निम्त्याइराखेको छ। झगडा पनि कति चिजमा निम्त्याउँछ यो नालायक सरकार, कुनै बेला मन्दिरको नाममा, कुनै बेला फेसबुकको नाममा, कुनै बेला चाहिँ विदेशमा चाहिँ भ्रमण गरेर आएको नाममा के गरेको यो, कुनै बेला चाहिँ सरकारी सम्पत्ति हडपेको नाममा, कुनै बेला भ्रष्टाचार गरेको नाममा, कुनै बेला चाहिँ हरेक चिज उसका चाहिँ कार्यकर्ता बचाउनको नाममा। ए बाबा नि के चाहिँ गर्न खोजेको यहाँनिर, के चाहिँ गर्न खोजेको, के गर्न खोजेको यहाँ? एउटा सामान्य व्यापारीले अहिले व्यापार गर्नु पाउँदैन। एउटा चाहिँ 2-4 दर्जन बिस्कुट राखेर बेच्छु म, पसल गर्छु भनौँ भने त्यो व्यापार गर्नु सक्दैन उसले। एक ठाउँ कम्पनीमा ट्याक्स लिइसकेपछि त्यो कम्पनीको ट्याक्सलाई सीमित बना न नालायक सरकार। त्यो कम्पनीले उत्पादन गर्नेदेखि लिएर गाउँसम्म हजारवटा ट्याक्स आज तिर्नुपर्छ यहाँनिर। त्यो विषयमा ध्यान छैन यहाँनिर। डिजल पेट्रोल किन्न सक्ने अवस्था छैन, त्यो विषयमा ध्यान छैन। एउटा सामान्य आर्थिक भएको व्यक्तिले एउटा बाइक किन्छु, एउटा साइकल किन्छु, एउटा स्कुटी किन्छु भनौँ भने त्यो किन्न सक्ने अवस्था छैन आज। त्यति भाउ बढाइदिएको छ। एउटा 25-30 हजार, 40-50 हजारका बाइक स्कुटीहरू, 5-10 हजारका साइकलहरू आज चाहिँ किन्न नसक्ने लाखौँ लाख रुपियाँ बनाइदिएको छ।
तपाईँको कमसेकम ट्याक्स एक ठाउँ लिन, एक ठाउँ ट्याक्स एक ठाउँ लिएपछि सकियो त। हरेक ठाउँमा ट्याक्स, हरेक ठाउँमा ट्याक्स। राति सुतेको पनि ट्याक्स, उठेको पनि ट्याक्स, पिसाब हेरेको पनि ट्याक्स, हगेको पनि ट्याक्स, हरेक ट्याक्स, बलात्कार गरेको पनि ट्याक्स। श्रीमान र श्रीमती एक आपसमा चाहिँ मन मिलेर चाहिँ बच्चा जन्माउनको लागि चाहिँ सम्भोग गरिन्छ, त्यसमा पनि ट्याक्स, हरेक ठाउँमा ट्याक्स। के चिज चाहिँ बाँकी राखेको छ?
के गर्न खोजेको हो त सरकारले? खास
सरकारले के गर्न खोजेको हो भने यो चाहिँ अनपढ प्रौढ शिक्षा लिएका नेताहरूले गर्दाखेरि यो जनताले दुःख पाइरहेका छन्। एउटा कुरो त्यो गर्न के खोजेको भनेदेखि सक्षम नेता नभएकोले गर्दाखेरि उनीहरूले चाहिँ त्यही पहिलेका ढुङ्गे युगका नीति निर्माणहरू बनाउने हो, नीतिहरू प्रयोग गर्ने हो र अहिले लेखपढ गरेका नेपाली नागरिकहरूलाई त्यो चाहिँ त्यही नीति चाहिँ कार्यान्वयन गराउन खोजेको हो र नेपाली नागरिकलाई मारे पनि गोली हाने पनि केही हुँदैन, यिनीहरू बोल्न पनि सक्दैनन्, केही गर्न पनि सक्दैनन्। पहिलेदेखि हामीले हेर्दै भोग्दै आइराखेका छौँ, केही गर्दैनन्।
अब देशको अवस्था कस्तो होला त?
दुई चारजना मान्छेहरू सडकमा आउँछन्, अरू चुप्ता लाएर बस्छन् भनेर चाहिँ यसले चाहिँ जबरजस्ती पेलेर लगेको हो, अरू केही होइन।
नेपालको धेरै सहरहरूमा युवाहरू उत्रिसकेका छन्।
धेरै युवाहरू आउनुपर्छ, कम भइराखेको छ, अझै आउनुपर्छ। आज 24 घन्टाभित्रमा संसद भवन कि जलाइसक कि संसद भवनभित्र नेताहरूलाई थुनेर आगो लगाइसक, 24 घन्टाभित्रमा।
संसद भवनभित्र त छिरिसके।
हो हो, छिरिसकेर हुँदैन, पुग्दैन। म भन्दैछु, अघि नै मैले भनिसकेँ, पुग्दैन, यतिले पुग्दैन, छिरेर पुग्दैन। आगो लगाऊ, त्यहाँनिर आगो लगाऊ, जलाइदेऊ। यदि त्यहाँभित्र नेताहरूलाई राखेर चाहिँ तिमीहरूले चाहिँ हिम्मत छ, हिम्मत गर्न सक्छौ हामी भनेदेखि त्यहाँभित्र राखेर चाहिँ बम हानिदेऊ, संसद भवनकै साथमा चाहिँ खरानी बनाइदेऊ सबैलाई भन्न चाहन्छु म।
सुरक्षा घेराभित्र आउँछ नेताहरू।
यदि यहाँ सुन्नु होइन, भित्र थुनेर, होइन, भित्र थुनेर आगो लगाइदेऊ कि बम हानिदेऊ, त्यहाँ अर्को विकल्प छैन।
नेताहरूलाई के गर्न सकिन्छ? जनताले के गर्न सकिँदैन नेतालाई सुरक्षा भित्र आउँछ।
यति बोल्दै गर्दाखेरि, यो मैले बोल्दै गर्दाखेरि मलाई पनि गोली हान्छस् भने हान, मार्छस् भने मार, थुन्छस् भने थुन, केही फरक पर्दैन, म बस्न तयारी हो। र एउटा कुरो म यति चाहिँ भन्न चाहन्छु, यति चाहिँ चुनौती के दिन चाहन्छु भनेदेखि नि, आज तैँले जुन खालको गतिविधि निम्त्याउँदैछ सरकार, जुन खालको गोली हानेर नेपाली नागरिक मारिछ आज एउटा सामान्य सामाजिक सञ्जालको नाममा, तर हेर तँलाई पनि निकै ठुलो चुनौती, यो निकै ठुलो भारी हुन जानेछ। र आज नेपालमा चाहिँ एउटा सामाजिक सञ्जाल बन्द गरेर तैँले जुन खालको गतिविधि ल्याउँदैछस्, यो गतिविधि तैँले बोक्न सक्दैनस् भन्न चाहन्छु म। अब जनता चुप लागेर बस्दैनन्, बस्नु हुँदैन। अब जनता पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई खोजी खोजी घरमा खोजी खोजी लिएर जानुपर्छ संसद भवनमा जवाफ लिनको लागि। लुकेर हुन्छ यहाँनिर, लुकेर हुन्छ यहाँनिर। ती पार्टीका जुनसुकै पार्टीका व्यक्तिहरू हुन्, अब यदि ती पार्टीका व्यक्तिहरू, मन्त्रीहरू, विभिन्न चाहिँ पदमा रहेका व्यक्तिहरू चाहिँ अब ती जनप्रतिनिधिहरू अब उठेर संसद भवन घेर्नको लागि, जलाउनको लागि, ती नेताहरूलाई कारवाही गर्नको लागि अब अगाडि बढ्दैनन् भनेदेखि अब खोजी खोजी जनताले लिएर जानुपर्छ, काठमाडौँ लिएर जानुपर्छ। भाडा लगाएर जनताले चन्दा सङ्कलन गरेर भाडा लगाएर त्यहाँ लिएर जानुपर्छ र जवाफ लिनको लागि, दबाब दिनको लागि र नयाँ नीति नियम तयारी गर्नको लागि, संविधान परिमार्जन गर्नको लागि तयारी हुनुपर्छ। अब हामी भन्न चाहन्छु म चाहिँ
हजारौं युवाहरू विभिन्न सहरमा उत्रिसकेका छन्।
हजारौँले पुग्दैन, हजारौँले पुग्दैन, यहाँ लाखौँ करोडौँ युवाहरू अब चाहिँ सडकमा उत्रिनुपर्छ।
आज
सडकमा उत्रेर मात्रै केही पनि हुँदैन। अब जसले यहाँनिर गल्ती गरेका छन् त्यो गल्ती लुकाउनको लागि यो नेताहरूले गरेको कर्तुत हो, प्रधानमन्त्रीले गरेका गल्तीहरू लुकाउनको लागि यो कर्तुत हो। यो कर्तुत बाहिर ल्याउनुपर्छ र यिनीहरूलाई कडाभन्दा कडा नेपाली नागरिकले अब कारवाही गर्ने हिम्मत गर्नुपर्छ र कारवाही पनि गर्नुपर्छ भन्न चाहन्छु म।
सामाजिक सञ्जाल नेपाल सरकारले बन्द गरेको अवस्थामा विरुद्धमा मेयर हर्क साम्पाङले पनि सामाजिक सञ्जालमा कतै सुनिन्छ देखिन्छ भोलि यसको विरुद्धमा भानुचोकमा शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुराहरू छ। यो कहाँसम्म सत्य कुरा हो यो?
होइन, सुरु भइसकेको छ। भोलि भव्य रूपमा कार्यक्रम हुन्छ र यसमा दबाउन खोजे, कसैले नियन्त्रण लिन खोजे, कसैले चाहिँ यसलाई हस्तक्षेप गर्न खोजियो भनेदेखि त्यसको चाहिँ जवाब ठुलो भारी पर्नेछ। फेरि
आफै स्थानीय नगर प्रमुख होइन, सरकारको विरुद्ध
हो गर्नु यहाँ हो, अधिकारको लागि हो, अधिकारको लागि हो। यसै गरी मैले अघि भनिसकेँ, जनप्रतिनिधिहरूसँग जुन खालको खुबी विवेक जुन खालको हुनुपर्ने थियो त्यो रहेन। आज ती जनप्रतिनिधिहरू आज फिल्डमा उत्रिनुपर्छ पर्दैन। के गर्न खोजेको भन्दै त्यो पार्टी अध्यक्षदेखि प्रधानमन्त्रीदेखि के के उसको चाहिँ अधिकार छ सबै खोज्नुपर्छ पर्दैन। आज ती पार्टीका व्यक्तिहरूले खोज्नुपर्छ पर्दैन, यहाँ नेपाली नागरिकले खोज्नुपर्छ पर्दैन यहाँनिर। आज ती पार्टीका व्यक्तिहरू सुतेर बस्ने, त्यस्ता व्यक्तिहरूलाई पार्टी अध्यक्ष बनाएर राख्ने। हिजो झलनाथ खनाल पनि नेपालको प्रधानमन्त्री भएको व्यक्ति हो, एमालेको चाहिँ सङ्गठनको चाहिँ तपाईँको अध्यक्ष भएको व्यक्ति हो। कति राम्रो भएको थियो, कति सम्मान गरिरहेको थियो। आज केपी शर्मा ओलीले गरेको यो करतुत लुकाउनको लागि यी एमालेका कार्यकर्ताहरू जनप्रतिनिधिहरू कहाँ छन्? टर्च बालेर खोल्ने दिन नआओस् भन्न चाहन्छु म।
करतुत भनिरहँदाखेरि करतुत चाहिँ के के हो, के के लुकाउँदैछन् त?
हो, करतुत चाहिँ के? यहाँ सुन्नुहोस्, एउटा मात्रै भन्न चाहे, करतुत धेरै छन्। भर्खर मात्रै केपी शर्मा ओली विदेश भ्रमण गरेर आउँदाखेरि कतिजना मान्छे लिएर गएको थियो त्यसले। आज कतिजना मान्छे विदेशमा छोडेर आयो, कारण के हो? यो जवाब दिनुपर्छ पर्दैन उसले? जवाब दिनुपर्छ पर्दैन?
यसरी आरोप लाउनु मिल्छ तपाईँले?
कसरी मिल्दैन? ती व्यक्तिहरू आज तपाईँको चाहिँ बेचिएका ठगिएका के के हुन्, उसले आएर यहाँनिर चाहिँ प्रमाणित गरेको छ। यो कुराहरू किन जनताले चाहिँ लुकाइराखेको अवस्था छ? र अर्को कुरो म के भन्दैछु भनेदेखि नेपालमा टावर सावर केही चाहिएको छैन। एउटा नेपाली नागरिक चाहिँ सामान्य बाइक लिएर हिँड्ने अवस्था छैन, बाटोको अवस्था गति त्यस्तो छ। करोडौँ पैसा लुट्नको लागि, खानको लागि, धुत्नको लागि बजेट देखायो एकतिरबाट, अर्कोतिरबाट वापस लिनको लागि विभिन्न बहानाबाजीहरू गरिराखेको छ। आरोप केही होइन, आरोप केही होइन। म के भन्दैछु भनेदेखि त्यही पार्टीका जनप्रतिनिधिहरू, त्यही पार्टीका कार्यकर्ता लगायत विभिन्न जनप्रतिनिधिहरू फिल्डमा आज किन उत्रिन सकेका छैनन्? मेरो प्रश्न छ उहाँहरूलाई। एउटा पनि उहाँका पनि त छोराछोरी होलान्, उनीहरूले पनि यो सामाजिक सञ्जाललाई प्रयोग गर्नुपर्छ होला, उनीहरूका पनि चाहिँ दाजुभाइ दिदीबहिनी देश विदेश होलान्, ससुरालीसँग चाहिँ कुरा गर्नुपर्छ होला, सम्पर्क गर्नुपर्छ होला। आज बोल्न नसक्नुको कारण चाहिँ के हो? अरूले गरेका चिजहरू चाहिँ गल्ती नहुँदा पनि जबरजस्ती गल्ती गरौँ भनेर चाहिँ विभिन्न मुद्दा चलाएर चाहिँ तपाईँको लाखौँ लाख रुपियाँ पैसा चाहिँ डिमान्ड गरेर अर्काले चाहिँ जेलमा थुन्दा पनि हुने, गोली हानेर मार्दा पनि हुने, जे गर्दा पनि हुने, उनीहरूले गरेका चिज गरेका गल्तीप्रति चाहिँ बोल्नै नहुने यहाँनिर, बोल्नै नहुने यहाँनिर। यो कस्तो खालको शासन व्यवस्था हो नेपालको? यदि एकतन्त्र शासन हो भनेदेखि स्पष्ट पारियोस्, राजतन्त्र हो कि एकतन्त्र शासन हो कि केपी शर्मा ओलीको व्यक्तिगत तन्त्र हो यो? के हो? गणतन्त्र हो कि प्रजातन्त्र हो कि स्वतन्त्र हो अथवा के हो यो? आज स्वतन्त्र छ अरे, प्रजातन्त्र छ अरे नेपालमा, गणतन्त्र छ अरे, कहाँ छ गणतन्त्र? सामान्य व्यक्तिको लागि गणतन्त्र कहाँ छ? प्रधानमन्त्री कहाँ छ सामान्य व्यक्तिको लागि? आज न्याय कहाँ छ? आज नेपालमा न्याय मरेको छ। प्रशासन कहाँ छ? आज प्रशासन मारिएको छ। न्याय कहाँ छ? न्यायलाई मारिएको छ। अधिकार कहाँ छ? अधिकारलाई मारिएको छ।
किन यस्तो भइरहेछ? किन यस्तो भइरहेछ?
यो किन यस्तो भइरहेको छ भनेदेखि आज सक्षम व्यक्ति त्यो ठाउँमा पुग्न नसक्नु नै यो फल हो। आज सक्षम व्यक्ति त्यो ठाउँमा पुग्न नसक्नु नै र नेपाली नागरिकले पनि अधिकार सुनिश्चित गर्न नसकेको फल हो यो। अब 84 पछाडि सही व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनु पर्छ र नेपालको संविधानलाई केही चाहिँ परिमार्जित पनि गर्नुपर्छ भने
धेरै पटक प्रधानमन्त्री बनाइएको छ, असक्षम भन्नु मिल्छ तपाईँ हामीले?
हो बनाइएको छ। यहाँ सुन्नुहोस्, मिलो प्रमाणित उनीहरूले गर्यो, मिलो। आज के कारणले चाहिँ तपाईँको चाहिँ एउटा सामान्य चाहिँ एउटा फेसबुक बन्द भयो?
एउटा भोट दिएर त पठाएको नि त हामीले, होइन?
भोट दिएर त पठाएको हो, तर यहाँनिर चाहिँ सङ्गठन कस्तो छ नेपालको सङ्गठन भन्दाखेरि एकजना दुईजना व्यक्तिले कमाउने खालको सङ्गठन छ। जस्तै तपाईँको प्रधानमन्त्री बनाउने सङ्गठन हेर्नुहोस्, तपाईँको चाहिँ सांसद भवनभित्र उफ्रिने सङ्गठन हेर्नुहोस्, त्यहाँनिर एकजना दुईजना व्यक्ति मिलो भने प्रधानमन्त्री बन्यो, यो खारेज हुनुपर्छ।
यो प्रक्रिया खारेज हुनुपर्छ भन्न चाहन्छु म। म मात्रै होइन, हामी नेपाली नागरिक यो प्रक्रिया खारेज हुनु पर्यो। वाक्क दिक्कै भइसक्यो यो। तपाईँको दुईटा पार्टी मिल्दैमा यिनीहरूका बाउको दाइजो जस्तो, यिनीहरूका बाउको अंश जस्तो नेपाली नागरिकलाई र नेपाललाई गरिरहेका छन्। बोल्ने कोही छैन। काङ्ग्रेस चुप, माओवादी चुप, एमाले चुप, थुक जिन्दगी नेपाली नागरिकको जिन्दगीलाई तिमीहरूले चाहिँ लगेर खाल्टोमा हालिदेऊ। आज मेरो छोरो विदेशमा छ, एक शब्द बोल्न पाएको छैन। यही हो गतिविधि, यही हो तरिका, अनि यही हो। यो जति पनि युवा, जति पनि अब सङ्गठन, सबै नेपाल अधिराज्यभरिका नगरपालिकाहरू, वडा कार्यालयहरू, विभिन्न साङ्गठनिक संस्थाहरू बन्द गरेर तिमीहरू अब फिल्डमा उत्र। यी नेताहरूलाई नेपालबाट लखेट्नुपर्छ भन्न चाहन्छु म। यदि भागे भने लखेट्ने हो, भागेनन् भने पक्रिएर संसद भवनभित्रै थुनेर आगो लगाउने हो। के को बेकार चल्छ, चलाउनु पर्छ।
देश चल्छ यसरी, देश चल्छ।
नयाँ नयाँ नेतृत्व चयन गर्नुपर्छ। अब संविधान परिमार्जित गर्ने खालको नेतृत्व नेपालमा चाहिएको छ। किन चल्दैन? होइन होइन, यहाँ सुन्नु, होइन अब होइन, चौरासीमा आश गर्ने होइन, म भन्दैछु चौरासीमा आश गर्ने होइन।
84 आउनु पर्यो होला नि त त्यतिखेर। फेरि 84मा पनि ती हाम्रा नेताहरूलाई माननीय भने भोट लाइन्छ होला।
अब यो चाँडोभन्दा चाँडो छिनोफानो गरेन भने नेपाल अधिराज्यभरिका नगरपालिका, वडा लगायत विभिन्न जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था, पत्रकार, बुद्धिजीवी, विभिन्न व्यक्तिहरू, विभिन्न नेपाली नागरिकहरू आफ्नो ठाउँबाट उठेर यिनीहरूलाई कि संसद भवन त थुनेर कि आगो लगाउने हिम्मत गर्नुपर्छ कि नेपालबाट भगाउने हिम्मत गर्नुपर्छ। है, यो पनि गर्न सकिँदैन भनेदेखि कुन देशमा हुन्छ, लगेर फाँसी लगाउने चाहिँ हिम्मत चाहिँ अब नेपाली नागरिकले गर्नुपर्छ। यदि हक अधिकार सुनिश्चित गर्ने हो भने, नेपाली नागरिकको हक हितको लागि अगाडि बढ्ने हो भने, नेपालमा रहेका त्यो चाहिँ पाखा पर्वतहरूमा चाहिँ त्यहाँको माटो, त्यहाँको भूगोल अनुसारको उत्पादन गराउने हो भने चाहिँ यो गर्ने हो। होइन भनेदेखि यिनीहरूलाई नेपाली नागरिक बेचिराख्न दिने हो, खोला नाला बेचिराख्न दिने हो, नेपालको सिमाना बेचिराख्न दिने हो र ठुलो करोडौँ अरबौँ भ्रष्टाचार गरिराख्न दिने हो, उद्योग कल कारखाना चाहिँ ताला लगाएर राखिराख्न दिने हो भने चाहिँ त्यही हिसाबले अगाडि बढ्नु भन्न चाहन्छु म नेपाली नागरिक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई।
किन उद्योग चाहिँ किन बन्द भए?
मैले अघि होइन, मैले अघि भनिनँ, नेपाल सरकारले ताला लगाउनुको कारण चाहिँ होइन, ताला लगाउनुको कारण चाहिँ के छ भनेदेखि यहाँ सुन्नुहोस् एउटा कुरो, विदेशबाट आयात गरौँ भनेदेखि तपाईँको 10को 20 बनाउन पाइयो, 20को 40 बनाउन पाइयो, ट्याक्स बढाउन पाइयो र ठुलो रकम करोडौँ अरबौँ रकम चाहिँ नेताहरूको गोजीमा पठाउन पाइयो।
तालचा किन लाए नेपाल सरकारले? करप्सन गर्नुको लागि हो त।
नेपालमा उद्योग कारखाना खोलो भने त्यहाँ चाहिँ 12-15 हजार नेपाली नागरिकलाई रोजगारी दियो भने त्यहाँको हिसाब किताब त डिटेल थाहा हुन्छ, कर्मचारीलाई कति गयो, सामानमा कति गयो, आज नोक्सान कति भयो, सबैलाई थाहा हुन्छ। थाहा भइसक्यो त्यो हिसाब नेपाली नागरिकलाई पनि सार्वजनिक गर्न पाउने भयो। त्यो त उनीहरूको अधिकारले, उनीहरूको हकहितले, उनीहरूको घमण्डले त सार्वजनिक गर्नु त पाएनन्। त्यसले गर्दाखेरि नेपाली नागरिकलाई रोजगारी दिनको साटो यिनीहरूले चाहिँ आफ्नो व्यक्तिगत जीवन, आफ्नो व्यक्तिगत जिन्दगी, आफ्नो व्यक्तिका परिवार, आफ्ना नाता नालाहरू, आफ्ना दाजुभाइहरू चाहिँ आइएससी गर्न नपाउने भए। यसरी चाहिँ आयात गर्दाखेरि त्यो आइएससी गर्न पाउने भयो, विलासी जिन्दगी बिताउन पाउने भयो। त्यो कारणले गर्दाखेरि उद्योगमा ताला, नेपाली नागरिकलाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ रात दिन चाहिँ डसेर विदेशीसँग चाहिँ आयात गरेको जुन पैसा हुन्छ त्यो चाहिँ खल्ती भर्ने काम
तर हर्क साम्पाङ त फ्याक्ट्रीहरू खोल्नुपर्छ, उद्योगहरू खोल्नुपर्छ भन्नुहुन्छ नि, सुरु पनि भएको छ नि धरानमा, होइन?
हो। यस्ता खालका नेताहरू, यस्ता खालका जनप्रतिनिधिहरू नेपालमा जन्मिनुपर्छ, हजारौँ जनताहरू जन्मिनुपर्छ। आज चाहिँ नेपालको एउटा गाउँ धरान उपमहानगरपालिका गाउँै भनौँ, चारैतिरबाट पहाडले चाहिँ घेरेको ठाउँ हो धरान भनेको, एउटा पहाडको फेदीमा रहेको मेयरले उद्योग खोल्नुपर्छ भन्ने चेतना आयो, चेतना मात्रै कागजमा आएन। आज दुई चारजना व्यक्तिले रोजगारी पाउनुभयो, रोजगारी मात्रै पाउनु भएन, त्यहाँ उत्पादन भएको माया धराने बेसार आज देश विदेशमा पुग्यो। देश विदेशमा मात्रै पुगेन, त्यहाँ पुगेर नेपाली नागरिक र गैर नेपाली नागरिकले पनि स्वाद लिइसक्नुभयो। स्वाद मात्रै लिनु भएन उहाँहरूले, त्यो बेसारमा चाहिँ एउटा चाहिँ औषधि पनि काम गर्ने रहेछ।
आफ्नो देशको, आफ्नो भूमिको।
यो चाहिँ एउटा चाहिँ कीटनाशक जस्तो औषधि पनि रहेछ। शरीरमा सामान्य चाहिँ एलर्जी सेलर्जी भयो भने पनि अथवा चाहिँ रुगा मर्की लाग्यो भने पनि सामान्य त्यो बेसार पानी खाँदाखेरि पनि हामीलाई औषधिको काम गरो भनेर प्रमाणित गर्न पाए। आज सामान्य तिहारसम्म पुगिसक्यो। आज धरानका उपमहानगरपालिकाका धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईको भिजन त्यहाँसम्म पुगिसक्यो। आज उद्योग खोल्नुपर्छ भन्ने चेतना उहाँसँग आइसक्यो र प्रमाणित गराइसक्नुभयो। आज ती केन्द्रमा बस्ने व्यक्तिहरू उद्योगमा ताला लगाएर सामाजिक सञ्जाल बन्द गरेर के तमासा हो यो? यो के तमासा हो यो? यदि बोल्दैखेरि लेख्दैखेरि गोली हान्छस् भने पनि हान, बाँकी केही राखेको छैनस्। पक्रेर लान्छस् भने पनि लैजा, हतकडी लगाउँछस् भने पनि लैजा सरकार भन्न चाहन्छु, मलाई पनि लैजा भन्न चाहन्छु म। यदि मैले बोलेको गलत भयो भनेदेखि त्यसको लागि पनि म जवाफ दिन तयारी हो। होइन भनेदेखि मैले बोलेको कुनै पनि चिजहरू गलत छैन। किन छैन भने यसले गल्ती गरेको हो कि सरकारले? सामाजिक सञ्जाल बन्द गरेको नि, यसको जवाफ हुनुपर्छ मलाई। हिजो नेपाली नागरिक कहाँ लिएर गएको थियो, त्यो नेपाली नागरिक के गरेको थियो, यसको जवाफ हुनुपर्छ मलाई। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आज तपाईँको चाहिँ यो तपाईँको चाहिँ कोरोनाको टाइममा घोटाला भएको के न औषधिमा घोटाला गरिन सरकार, म त्यसको पनि जवाफ हुँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मेरो गल्ती कुनै पनि ठाउँमा छैन, छैन भन्छु म, छैन। आज नेपाली नागरिकको हक हितको लागि मैले पनि बोल्दैछु र सडकमा छु म पनि भन्न चाहन्छु म।
भोलि यसो बोलिरहँदाखेरि भोलिको दिनमा तपाईँ पनि ठाउँमा पुग्नुभयो, मन्त्री हुनुभयो भने करप्सन गर्दिन भने के हुन्छ त? के विश्वास दिनुहुन्छ त?
यहाँ सुन्नुहोस्, के विश्वास दिन चाहन्छु भने नि, अहिलेसम्म मैले समाजमा गरेका कामहरू पनि प्रमाणित छन्, धेरै चिजहरू अहिलेसम्म पनि मैले समाजमा होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ उहाँहरू यसरी काम गरेर गएकै होइन, तपाईँ ढुक्क हुनुहोस्, उहाँहरू यसरी काम गरेर गएकै होइन।
ती हाम्रो माननीयहरू पनि पहिला त बोल्दै हो नि, यस्तो शब्दहरू कथनहरू त दिएकै हो नि जनताले।
स्कुल पढ्यो, स्कुल पढिसकेपछि स्कुलमै चुनाव गर्यो, चुनाव गरिसकेपछि चुनाव गर्दै गर्दै त्यो स्टेपमा पुग्यो। गाउँमा काम गरेर हामी जस्तो खोला खोल्सी विभिन्न ठाउँ गाउँ बस्ती पुगेर जनताको समस्या मेरो दिमागमा छ्याप्प यहाँनिर फोटोकपी गरेर राखेको छु मैले। जनताको दुःख यहाँ मैले फोटोकपी गरेर राखेको छु। म त्यो काहीँ त्यस्तो गर्ने मान्छे होइन। आज म जनताको बस्ती बस्तीमा हिँडेको मान्छे हो, म बस्ती बस्तीमा पुगेको मान्छे हो म। र ती जनताका समस्या कसरी उत्पन्न भइरहेका छन् र जनताको समस्या के हो भन्ने कुरा मलाई यहाँ पूर्ण रूपमा थाहा छ। हेर्नुहोस्, म भनेको हिजो बस्तीमा भाषण गरेर हिँडेको मान्छे होइन, यो कुरा पनि हेक्का रहोस्, फेरि सबैजनालाई हेक्का रहोस्। म जनताको बस्तीमा भाषण गरेर हिँडेको मान्छे होइन। जनताको समस्यामा काम गर्न नसके पनि अहिले पनि उपस्थिति जनाएर हिँडेको व्यक्ति हो म। त्यसले गर्दाखेरि उनीहरू र हामीहरूमा फरक हो, फरक यति हो, अरू फरक केही पनि छैन। र हामी भोलि जनताको माझ र कुनै पनि ठाउँमा पुगिसकेपछि त्यो जनताको माझमा पुग्न सक्ने क्षमता, त्यो जनताको माझमा पुग्न सक्ने खालको वातावरण बनाउनुपर्छ। आज कुनै पनि व्यक्तिहरूले अरू होइन, वडा अध्यक्षदेखि लिएर केन्द्रका केन्द्रीय नेताहरूसम्म कुनै पनि बस्तीमा गएर चाहिँ बोल्न सक्ने अवस्था र जान सक्ने अवस्था सिर्जना भएको छ कि छैन, त्यो कुरा पनि मेरो प्रश्न छ उहाँहरूलाई, त्यही पार्टीका व्यक्तिहरूलाई मेरो प्रश्न हो मेरो। त्यसले गर्दा म पनि हुन चाहिँ फेरि त चाहिँ कुन चाहिँ होस् के होस् भनेर तपाईँहरूले प्रश्न गर्नुहोला। हुन त म पनि पार्टीकै मान्छे हो र हिजो पार्टीकै मान्छे हो, भोलि पनि कुनै पार्टीको मान्छे हौँला, तर धेरै मान्छेहरूभन्दा फरक मान्छे हो म चाहिँ। फेरि धेरै मान्छेहरूभन्दा फरक मान्छेहरू। हिजो पार्टीमा बस्दाखेरि पनि मेरो फरक धारणै थियो, फरक विषय नै थियो। हिजो पनि हाम्रो 17 नम्बर होइन, हिजो 17 नम्बर वडाका वडा अध्यक्षज्यू पहिलो कार्यकालमा पनि मलाई भन्नुहुन्थ्यो, उहाँले अध्यक्षज्यूले मलाई भन्नुहुन्थ्यो कि लिलाजी, हरेक व्यक्तिलाई मैले सम्झाउन सकेँ, तपाईँलाई सम्झाउनको लागि कुन वकिल प्रयोग गरौँ, कुन विवेक प्रयोग गरौँ, लिलाजी तपाईँलाई मैले सम्झाउन सकिनँ भन्नुहुन्थ्यो हाम्रो वडा अध्यक्षज्यूले पनि।
के छ फरक तपाईँको र अरू नेताहरू? कारण चाहिँ के हो?
होइन, यस्तो हुन्छ, हामी भनेको बस्तीबाट चाहिँ जन्मिएको, बस्तीबाट उम्रेको व्यक्तिको भिजन हुन्छ, एउटा समस्या हुन्छ त्यहाँनिर, त्यो बस्तीमा जुन उत्पन्न भएको समस्या हुन्छ, हाम्रो टार्गेट जहिले पनि ती समस्यालाई न्यूनीकरण गरौँ भन्ने हो। र सत्तामा पुगिसकेपछि धेरै जनप्रतिनिधिहरूले त्यो समस्याको हेक्का राख्दैनन् र त्यो समस्या न्यूनीकरण गर्नेतिर उहाँहरूको चेतना जाँदैन र चेत खुल्दैन, त्यहाँ ताला लाग्छ। किन ताला लाग्छ भन्नुहुन्छ भने कुर्सीमा पुगिसकेपछि कुर्सीको स्वाद भिन्दै हुन्छ। त्यसले गर्दाखेरि त्यो स्वाद त्यही ठाउँमा राखेर जनताका समस्या के हुन् त्यो समस्याको समाधान गर्नेतिर चाहिँ, समस्यालाई न्यूनीकरण गर्नेतिर चाहिँ हामी लागि पर्नुपर्छ भन्न चाहन्छु म चाहिँ जहिले पनि।
हुन्छ, समय र सान्दर्भिक भनाइहरूको लागि धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।